Hello and good morning guys. आज चाहिँ म यही बरुवा भन्ने ठाउँमा सिँगामा खानेपानीको पाइपलाइन खन्न हिँडिरहेको। अनि ढिलो भयो आज उहाँको मिटिङ भएको कारणले गर्दाखेरि। अहिले बिहानको लगभग खानासाना खाएर 10 बजीतिर हिँड्न लागेको। ल गाइज, हामी चाहिँ पाइपलाइन खन्न हिँडेको आज चाहिँ। अनि बरुवा हजुर भन्ने ठाउँमा पाइपलाइन खन्नलाई जाँदै आज चाहिँ बरुवा ब्लक गर्न जाँदै। आज चाहिँ हाम्रो सानो भाइ फेरि स्कुल सुरु नभइन्जेलसम्म जानु लाग्यो। चढ छिटो ल। आउँदिने? आऊ। कहाँ जाने बाबु? डोजर चलाउन? हाँ? ल गाइस, हामी चाहिँ लाग्यो। भिगो ठुटी। ल सर, 4 नम्बर टो बरुवा ब्लक। आज चाहिँ हामी चाहिँ ढिलो भयो, किनकि बिहान मिटिङ बसेर अनि खन्छु भनेको कारणले गर्दाखेरि, दुईवटा गाउँको विवाद भएको कारणले गर्दा चाहिँ समयमा चालु हुन सकेन। त्यसैले अनि फेरि त्यहाँ मिटिङ बस्छौँ, मिटिङ बसेर अनि त्यसपछि कुरा गरेर म फोन हानेर बोलाउँछु भनेर कुर्दै गर्दाखेरि लगभग अहिले बिहानको त्यही समथिङ 9:30 बजीतिर फोन आएको थियो। अनि 9:30 बजीतिर फोन आउँदाखेरि अनि ल म खाना खाएर आउँछु भने होइन, अनि खाना खाएर चाहिँ हिँडेको। आज चाहिँ मसँग यहाँ मेरो भाइ भन्ने सानो बाबु पनि हिँडेको छ होइन। एकदम गाडी घोडादेखि एकदम, गाडी घोडा भन्दा पनि जेसी भएपछि एकदम रुचाउँछ कि। सायद प्राय बच्चाहरूको सबैको फेभरेट भनेकै डोजर हो भन्छन् होइन। हामी चाहिँ अहिले चाहिँ बर्दघाट नगरपालिका र सुस्ता गाउँपालिकाको सिमानामा आइपुगेको छौँ। हेर्नुहोस् त, बर्दघाट नगरपालिकाको बाटो यस्तो छ। अनि मेरो चाहिँ थोरै केही समय मोबाइल प्रब्लम भएकोले गर्दाखेरि हल्का भिडियो छुटेको छ। अनि अब हामी चाहिँ केही छिनमा पुग्छौँ काम गर्ने ठाउँमा। अनि बरुवा चोकमा गएर उहाँलाई फोन हान्छौँ, जसले मलाई काम गर्न बोलाउनु भएको थियो, उसैलाई म उहाँ बरुवा चोकमा गएर फोन हान्न पर्ने हुन्छ। अनि त्यही भएर हाम्रो यो चाहिँ बनकट्टी भन्छ होइन। यहाँ चाहिँ आज रामनवमीको उयसमा पिकनिक चलाएर रहेछ भनौँ। अनि यहाँ मेरो भाइ चाहिँ कति खुसी भएछ कि त्यहाँ त्यो वनभोज गरेको भनौँ न, अब त्यो देखेर। Let's try to it. हो, त्यहाँ चाहिँ हामी पढेको स्कुल हो होइन। अनि यो अङ्कल आन्टीकोमा हामी सानोदेखि चटपटहरू खान्थ्यौँ कि। हेलो गाइज, म चाहिँ पानीको लाइन खन्दैछु। दिउँसो चाहिँ गर्मी भएको कारणले गर्दाखेरि भिडियो बनाउन पनि सकिएन। अनि अहिलेसम्म 500 मिटर जति खन्यो होला, 12 बजे आएको त। साथीहरू, म चाहिँ अहिले अब ठ्याक्कै 8 बज्न लाग्छ। अनि अब चाहिँ म घर फर्किँदै गरेको। आज चाहिँ ठ्याक्क बाटोमा एकदम हाम्रो बरुवा चोक भन्ने ठाउँमा चाहिँ एकदम सस्तोमा अन्डा पाउँछ कि होइन, अनि त्यही अन्डा किनेर खाना खानेको लागि लिएर जानु पर्यो। 100मा 6वटा। यस्तो अफर कहीँ पाउँछ? कहीँ पनि पाउँदैन। यो बरुवा चोकमा भन्दा अन्त पाउँदैन। अनि म चाहिँ त्यहाँबाट थोत्रोबाट आयो, त्यहाँबाट अनि लिएर जान्छु अम्लेट, 3टा अम्लेट अनि 3टा फ्राई गरेर लिएर जानु पर्ला सायद। अनि ट्याक्क लाएर भातसँग हानिदिने। यो चाहिँ यहाँ सिँगा भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। हामी भन्दा नि म चाहिँ सिँगा भन्ने ठाउँमा आइपुगेको छु। अनि अब उस गरेर अनि काममा जाने हो। अब गएर अन्डा उस गरेर अनि घर गएर नुहाइधुवाइ गरेर खानासाना खाएर अनि सुतेर फेरि भोलि बिहानै यहीँ पाइपलाइनको काम खनिरहेको छु, त्यहीँ खन्न आउँछु। अनि अब यो पाइपलाइनको काम नभ्याइन्जेलसम्म अन्त जान नपाउने जस्तो छ। अनि यस्तै हो, जेसीबीमा अब टाढा टाढाको भ्लग हुँदैन होइन। अनि यही हो, खेतमा खोला नाला यस्तैमा हो नि त चल्ने गाडी। अनि त्यही भएर भिडियो पनि यस्तै यस्तै त्यही उसहरूमा मात्रै आएको हुन्छ। मेरो चाहिँ यो लाइट चाहिँ एकदम पावरफुल छ के, किनकि मैले प्रोजेक्टर लाइट थपेको छु अनि अगाडि 4-6वटा अगाडि लाइट बल्छ नि त। अनि अगाडि लाइट 6वटा बल्दाखेरि चाहिँ एकदम उज्यालो बनाउँछ क्या। हाइवेमा निस्किनलाई अब केही समय मात्रै बाँकी छ। अनि हाइवेमा निस्किने बित्तिकै जस्ट लगभग 1 मिनटमा त त्यही मैले भनेको पसल, अन्डावाला पसल नै भेट हुन्छ। अनि त्यही म देखाउने छु अन्डा बनाएको, अनि त्यसपछि खाएको पनि देखाउन सक्छु होला सायद। अनि म खान्छु, हजुरहरू हेरिदिनु होला त्यसपछि। अरू त के भन्ने र। आज चाहिँ रामनवमी रहेछ, अनि सबै त्यहाँनिर मेला लागेको कारणले गर्दाखेरि सबै धेरै जसोहरू त्यो मेलामा हिँडेर आएछन्। यस्तै हो, अब हामी त कहिले कसो त्यही न्यु इयरमा मानियो, अनि अब कामको सिजन छ, अनि निस्किन पाइँदैन, काम धेरै हुन्छ। म चाहिँ अहिले हाइवेमा आइपुगेँ। अब जस्ट एकैछिनमा त्यही अम्लेट पसलमा आइपुग्छु। अनि आज त्यहाँ 100को कतिवटा दिन्छ त्यो भन्नु पऱ्यो। अस्ति चाहिँ हामीले 5जनाले 30वटा खाएर गएको, 1 क्यारेट अन्डा खाइदिएको। आज पनि अब let's go to eat egg only for 100 rupees. अनि म चाहिँ बरुवा चोकमा आइपुगेको छु। अब ट्याक्क लाएर यहीँ खाइदिन पर्छ अन्डा। Let's go एकछिन है त। अब साथीहरू, म चाहिँ अहिले अन्डा खाने ठाउँमा आएको छु। ठ्याक्कै यो चाहिँ बरुवा चोक, बरुवा चोक हो, तर खासै घरहरू छैन यहाँ चाहिँ। अन्डाहरू रेट बढ्यो अरे अहिले त। अब अस्ति खाँदा चाहिँ 100को 6वटा आएको थियो, आज चाहिँ 5वटा अरे। अनि अहिले म बनाएर देखाउँछु।
हम जनबे नहीं कहनी तू अइबे नहीं तो कोई दले तनी साग लले।
ल साथीहरू, अम्लेट आइसकेछ यो होइन। अब चाहिँ म यो खाएर अनि घर जानेछु। अनि घर गएर नुहाइधुवाइ गरेर फेरि सुत्नु पऱ्यो, भोलि बिहान काममा आउनु पऱ्यो। त्यसैले अब चाहिँ म मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। ल साथीहरू, म चाहिँ अम्लेट खान लागेको छु। अनि फेरि अब मेरो भिडियो चाहिँ यहीँ अन्तिम गर्दै अब भोलि बिहान फेरि म हजुरहरूलाई देखाउने छु मेरो भोलिको दिनभरिको कामहरू। अनि हजुरहरूले कस्तो कस्तो हुन्छ, के कस्तो हुन्छ, सबै प्रतिक्रियाहरू पनि दिनुहोला। अनि भन्दै मेरो युट्युब च्यानल सागर बराललाई सबैले सब्सक्राइब गरिदिनु होला।